यो लोनको कारणले गर्दाखेरि हो यो, अरू प्रति आना 5 लाख घाटा खाएरै दिने।
हजुर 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 हजुर।
अब यो हामी नाफा भन्दा नि घाटै खाएर दिउँ।
प्रति आना 5 लाख घाटा खाएर दिँदै हुनुहुन्छ। नमस्कार, यहाँलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। यस्तो हाइवे बाटो सँगै गरेको प्लोटिङ है त, प्रति आना 5 लाख घाटै खाएर दिन्छु भनिसक्नु भएको छ। अब यहाँ हाम्रो सर हुनुहुन्छ, उहाँसँग सम्पूर्ण जानकारी लिनेछु है त। नमस्कार सर, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
यस्तो राम्रो जग्गा छ हाइवे सँगैको, हजुरले प्रति आना 5 लाख घाटा खाएर दिँदै हुनुहुन्छ, के हो कुरा?
होइन, यो लोनको कारणले गर्दाखेरि हो यो, अरू केही होइन।
हजुर हजुर
अब हामीले यो अगाडिको हामीले 42मा जग्गा पास गर्यो, बिचको एउटा 35मा पास गर्यो, 35मै जग्गा दिने भनेको यो लोनको कारणले गर्दाखेरि अब 30मा जग्गा दिने भनेको छ।
हजुर हजुर। 5 लाख घाटै खाएर प्रति आना।
5 लाख प्रति आना 5 लाख घाटा खाएरै दिने।
हजुर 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 हजुर
अब यो हामी नाफा भन्दा नि घाटै खाएर दिउँ।
हजुर हजुर
भोलिको दिनमा यहाँ यो जग्गा सिद्धिएको खण्डमा भोलि अन्त गएर नि काम गर्न पाइन्छ, लोन पनि आफ्नो क्लियर हुन्छ, ब्याङ्क मुक्त भइन्छ।
हजुर हजुर। ब्याङ्कको लोन पनि मुक्त भइन्छ। हजुर हजुर
अन्त गर्दाखेरि सस्तो महँगो आफ्नो ठाउँमा काम गर्न नि सजिलो हुन्छ। त्यो कारणले गर्दाखेरि हामी यो जग्गा मिलाएर दिने।
हजुर हजुर। एकदमै मिलाएर दिँदै हुनुहुन्छ। हजुर हजुर।
त्यसमध्ये पनि अझ अहिले 5 दिनभित्रमा यो असार मसान्त क्लोजिङभन्दा अगाडि कोही व्यक्तिले चाहिँ पास गर्छु भनेर आएको खण्डमा त्यसमा पनि प्रति आनाको 50,000 हुन्छ कि 1 लाख हुन्छ, मिलाएर त्यसमा पनि हामी दिन्छौँ।
एकदमै मिलाएर दिनुहुन्छ। हजुर हजुर। कति कति आनाको टुक्राहरू छ?
यो 3 आनादेखि 3.5 आनाको टुक्रा छ। यो हाम्रो शङ्खरापुर 9 नम्बर वडा कार्यालयबाट थोरै अगाडि हाइवे बाटो छ।
हजुर हजुर। हाइवेबाट टच।
यो हाइवे भनेको चाहिँ हाम्रो सिन्धुपाल्चोक मेलम्ची जाने बाटो हाइवे हो, चाइना जोडिने हाइवे हो यो।
हजुर हजुर। त्यहाँबाट चाइना जोडिने हाइवे बाटो भन्दा पनि हुन्छ। हजुर हजुर
अब एकदम सुविधा सम्पन्न, यसमा बत्ती पानीदेखिको लिएर हाम्रो ढलदेखिको लिएर सबै सुविधा सम्पन्न भएको ठाउँ हो।
हजुर हजुर। तत्कालै घर बनाएर बस्न मिल्छ कि मिल्दैन?
तत्कालै घर बनाएर आनन्दले बस्न मिल्छ।
अब यहाँ स्कुल कलेज नजिकै के छ?
यसको नजिकै हाम्रो स्कुल छ, त्यहाँमाथि साँखु सिटिबिटी छ,
हजुर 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 हजुर।
र हाम्रो नापी कार्यालय वडा के अरे मालपोतदेखि लिएर सबै हाम्रो शङ्खरापुर साँखुमै सुविधा छ।
सबैको सुविधा। हजुर हजुर।
र यसमा यदि कुनै कति थोरै पैसा नपुग खण्डमा, कारोबारको उसमा चाहिँ नपुग खण्डमा चाहिँ हामीले सहकारीको समेत सुविधा, लोनको सुविधा पनि व्यवस्था गरेको छौँ नपुगेको खण्डमा।
लोनको सुविधा मिलाइदिनुहुन्छ जस्तै अलिकति पुगेन भने। हजुर हजुर। अनि यो जग्गामा अहिले लगानी गरेर पछि भविष्य के छ सर यसको, त्यो पनि खुलाइदिनु।
यसको भविष्य अब यो हाइवे छ, त्यस पछाडि आएर हामीले व्यवसाय व्यापारदेखिको लिएर हरेक कुरा गर्न पाइयो।
हजुर हजुर। हो हजुर
हाम्रो यो पुरानो ठाउँ हो यो खुल्लटार भनेको चाहिँ हाम्रो शङ्खरापुर वडा नम्बर 9 अन्तर्गतै पर्छ।
हजुर हजुर। बसेको तराई जस्तो सम्म फाँट।
सम्म एकदम सम्म फाँटो।
हजुर हजुर
यहाँबाट हामीले चाबेल, बौद्ध, जोरपाटी, चाबेलैसम्म जाने यदि भने नि धेरै समयको कुरो होइन, हामी 15 मिनटमा जाने कुरो हो यो।
हजुर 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 हजुर।
अब यहाँ धेरै हरेक कुराको सुसम्पन्न छ। हामी अब यहाँबाट हामी हाम्रो भक्तपुर जानलाई पनि नजिकै हाइवे छ, नजिकै भेटिन्छ।
सबैको सुविधा नजिक भयो। हजुर हजुर। हो।
अब यो पारी भनेको चाहिँ के अरे भक्तपुर चाँगुनारायण मन्दिरदेखिको लिएर तेलकोटदेखिको लिएर यहाँ अब पञ्चमहालक्ष्मी थान, साली नदी सबै जाने बाटो यही नै हो, यही हाइवे हो,
चागुनारायण मन्दिर। हजुर हजुर। सबै जाने बाटो यही नै हो, हाइवे। हजुर हजुर। यही हाइवे हुँदै त्यो सबै एरियामा पुगिन्छ।
पुगिन्छ।
त्यो हुँदा फेरि यो सेन्टरको जग्गा।
यो सेन्टर एकदम सेन्टर भविष्यको लागि एकदम राम्रो छ।
हजुर हजुर
अब जो कोही व्यक्तिले पनि सिधा हामीले सम्पर्क नम्बर राखेको छ, यसमा कोही व्यक्ति पनि इन्भल्भ बिचमा कमिसन कसैलाई छुटाउनु पर्दैन, कसैसँग सिधै कुरो गरेर सिधै पास गर्न सकिन्छ।
हजुर हजुर। बिचमा कसैलाई कमिसन छुटाउनु परेन। हजुर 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 हजुर। ल, एकदमै राम्रो जानकारी राख्नु हजुरलाई फेरि पनि एकदमै धन्यवाद दिन चाहन्छु है। ल, सुनिहाल्नु भयो, हाम्रो सरले सम्पूर्ण जानकारी राखिसक्नु भएको छ। हाइवेबाट टच भएको जग्गा हेर्न सक्नुहुन्छ। यो ठ्याक्क काठमाडौँको चाबेल जोरपाटी हुँदै मेलम्ची हुँदै चाइना जोडिने हाइवे बाटो रहेको छ है। यो हाइवे बाटोमा हेर्न सक्नुहुन्छ यो घरहरू बनिसकेको छ। अब तपाईँहरूलाई जग्गा पनि देखाउने छु है। जग्गा यहाँदेखि सुरु भयो, यही हाइवे बाटो सँगै गरेको प्लोटिङको थियो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्ताको तस्तै तपाईँहरूलाई जग्गासम्म पनि पुर्याउने छु। यो अगाडिको किता बिक्री भइसकेको छ, यही प्लोटिङ नै गरेको हो होइन। तपाईँहरूले आएर हेरेर लिन पनि सक्नुहुन्थ्यो होइन। अब जग्गा तपाईँहरूलाई भित्रको पनि देखाउने छु जस्ताको तस्तै। यो बाटो टक्क ढलान बाटो हेर्न सक्नुहुन्छ, ढलको निकास भइसकेको ढलान बाटो तपाईँहरूले 18 फुटे सरेर पाउनुहुन्छ यो भागमा है त। 18 फुटे हुँदै आउँदा तपाईँहरूले यो अगाडिको भाग कति फुटे पाउनुहुन्छ, 13 फुटे। सिधा अगाडि बाटो ढलान छ। जग्गा टुक्रा टुक्रा मिलेको, यो कित्ता लिन्छु भन्दा पनि पाउनुभयो, यो कित्ता लिन्छु भन्दा पनि पाउनुभयो। 3 आनादेखि 3.5 आनासम्मका टुक्राहरू, राम्रो टुक्राहरू छ, हेरेर रोजेर छानेर लिन सक्नुहुन्छ। यो अगाडिसम्म रहेको छ, तपाईँहरूलाई जस्ताको तस्तै जानकारी दिँदैछु है। जग्गा यही नै हो। यहाँनिर हेर्न सक्नुहुन्छ ढलको निकास पनि भइसकेको छ। तपाईँलाई त्यो पनि जानकारी गराइसकेँ भने जग्गा यहाँसम्म पर्छ, आएर हेरेर रोजेर छानेर लिन सक्नुहुन्छ।
भोलिको दिनमा यहाँनिर केही व्यवसाय गर्छु भन्दा पनि मिल्ने, किनकि यो अगाडिको हाइवे बाटो भएर तपाईँहरू साली नदी मन्दिर, साखु, भाइरल मन्दिर सबै ठाउँ जाने बाटो हाइवे बाटो त्यही नै हो। तपाईँले दुई तिनवटा टुक्रा ल्याएर यहाँ व्यवसाय नै चलाउँछु भन्दा पनि मिल्ने जग्गा छ है त। अब आएर हेर्नुहोस्, घर बनाएर बस्छु भन्दा पनि मिल्ने जग्गा हो। यहाँसम्म पर्छ जग्गा। तपाईँलाई यो भाग पनि देखाएँ होइन, चिटिक्क मिलेका राम्रो राम्रो टुक्राहरू रहेको जग्गा यही नै हो। तपाईँले हेरिसक्नु भएको छ। अब आउनुहोस् फेरि पनि एकचोटि सर र तपाईँहरूलाई सम्पूर्ण जानकारी दिने नै छु। अब यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका वडा नम्बर 9को वडा कार्यालय हाइवे बाटोमै छ। तपाईँहरूले आएर हेर्न पनि सक्नुहुन्छ। हाइवे बाटो ठ्याक्क थली गर्दा बित्तिकै डाँची, डाँची गर्दा बित्तिकै इन्द्रेणीको ठ्याक्कै हाइवे बाटोमा 9 नम्बर वडा कार्यालयभन्दा अलिकति अगाडिको जग्गा रहेको छ है। तपाईँहरूले ठ्याक्कै यो जग्गामा आउन सक्नुहुन्छ। तपाईँहरू आफै पनि यो भिडियो हेरेर आएर हेरेर राम्रोसँग बुझेर लिनुहोला। र यो जग्गा धनीलाई एकदमै पैसाको समस्या परेको हुँदा, आपत्ति परेको हुँदा प्रति आना 5 लाख घाटै खाएर दिन्छु भनिसक्नु भएको छ। अगाडिको जग्गा तपाईँहरू आएर बुझ्न सक्नुहुन्छ 42 लाखले बिक्री भइसकेको छ। बिचको एउटा टुक्रा आएर बुझ्न सक्नुहुन्छ 35 लाखले बिक्री भइसकेको छ। अहिले तपाईँहरूलाई 30 लाख प्रति आनाले दिन्छु भनिसक्नु भएको छ। 5 दिनभित्र आएर तपाईँले काम गर्नुभयो भने त्यसमा पनि एकदमै डिस्काउन्ट दिन्छु भनिसक्नु भएको छ है। अब तपाईँलाई सम्पूर्ण जानकारी राखिसकेको छु। 3 आनादेखि 3.5 आनाका टुक्राहरू राम्रो छानेर रोजेर लिन सक्नुहुनेछ। अब लिन चाहनुहुन्छ भने ढिला गर्दै नगर्नुहोस्। साइडमा जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा खान तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।